युरोपका विभिन्न देशहरू जस्तै पोर्चुगल, माल्टा, जर्मनी लगायतमा वर्किङ भिसाको लागि नेपालबाट आवेदन गर्दै हुनुहुन्छ भने आवश्यक पर्ने कागजातहरू, आवश्यक शैक्षिक योग्यता र अन्य महत्त्वपूर्ण जानकारीहरू के के हुन्छन्, आज सम्पूर्ण कुराहरू प्रस्तुत गर्नेछौँ। सुरुमा त पासपोर्ट आवश्यक पर्छ। कम्तीमा 6 महिनाको एक्सपायर डेट रहेको पासपोर्ट आवश्यक पर्छ। यसैगरी भिजा एप्लिकेसन फर्म पनि आवश्यक पर्छ। सम्बन्धित युरोपेली देशको सरकारी वेबसाइटबाट फर्म डाउनलोड गर्न सकिन्छ। यसैगरी पासपोर्ट साइज फोटो पनि आवश्यक पर्छ। हालचालै खिचेको पासपोर्ट साइज फोटो पनि आवश्यक पर्छ। अफर लेटर अथवा स्पोन्सरसिप लेटर पनि आवश्यक पर्छ। युरोपको कम्पनीबाट प्राप्त भएको जब अफर लेटर वा स्पोन्सरसिप लेटर पनि आवश्यक पर्छ। कामको विवरण, तलब, अनुभव सम्बन्धी उल्लेख गरिएको हुनुपर्छ। करारपत्र, इम्प्लोइमेन्ट कन्ट्र्याक्ट पनि आवश्यक पर्छ। काम दिने कम्पनी र श्रमिक बीच भएको कन्ट्र्याक्ट एग्रिमेन्ट पनि आवश्यक पर्छ। यसैगरी शैक्षिक प्रमाणपत्रहरू, कुनै कुनै जबहरूको लागि शैक्षिक प्रमाणपत्रहरू समेत आवश्यक पर्ने गर्छ। साथै कुनै क्षेत्रबाट तालिम लिनुभएको छ भने तालिम प्रमाणपत्र समेत आवश्यक पर्छ। यसैगरी एक्सपिरियन्स सर्टिफिकेट आवश्यक पर्छ। काम गरेको कम्पनी अथवा फर्मबाट दिएको अनुभव पत्र, कति समय कुन पदमा काम गरियो भन्ने विवरण उल्लेख हुनु आवश्यक पर्छ। मेडिकल रिपोर्ट आवश्यक पर्छ। युरोपेली देशले मान्यता दिएको मेडिकल सेन्टरबाट जाँच गरिएको स्वास्थ्य प्रमाणपत्र, टिबी, एचआइभी, हेपाटाइटिस बी, सी आदि रोगहरू परीक्षण गरिएको हुनुपर्छ। साथै प्रोफेसनल सिभी पनि आवश्यक पर्छ। युरोपास फर्मेटको सिभी आवश्यक पर्छ। यदि हजुरहरूलाई युरोपास फर्मेटको सिभीहरू आवश्यक छ भने हामीले समेत सहयोग गर्नेछौँ। त्यसको लागि यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। हजुरको सधैँभरि युज हुने प्रोफेसनल सिभीहरू हामी बनाइ पठाउनेछौँ। पुलिस क्लियरेन्स सर्टिफिकेट समेत आवश्यक पर्छ। नेपाल सरकारबाट जारी गरिएको पुलिस क्लियरेन्स आवश्यक हुन्छ, जुन अनलाइनकै माध्यमबाट बनाउन सकिन्छ। हाम्रो सहयोग आवश्यक परेमा वाट्सएपमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। कुनै कुनै जबहरूमा ब्याङ्क स्टेटमेन्ट पनि माग्ने गर्छ। कम्तीमा 6 महिनाको ब्याङ्क स्टेटमेन्ट देखाउन भन्छ। भिजा शुल्क, भिजा फी आवश्यक हुन्छ। देशअनुसार फरक पर्छ। 50 देखि 150 युरोसम्म भिजा शुल्क लाग्ने गर्छ। ट्राभल इन्सुरेन्स समेत आवश्यक पर्ने गर्छ युरोपियन देशहरूको लागि। र पाइने कामहरू विशेष गरी factory worker, cleaner, hotel, cook, kitchen हेल्परहरू, यसै गरी स्किल्ड वर्करमा इलेक्ट्रिसियन, प्लम्बर, वेल्डर, हेल्थ वर्करहरूमा नर्स, केयर गिभर लगायत पर्ने गर्छन्। इन्जिनियर, IT professionals, ड्राइभरहरू, हेभी लाइट ड्राइभर समेत पर्ने गर्छन्। यी विभिन्न कामहरूको लागि कुनैको लागि वर्किङ एक्सपिरियन्स आवश्यक पर्छ भने कुनै जबहरूको लागि भने शैक्षिक योग्यता आवश्यक पर्ने गर्छ। विशेष गरी युरोपियन देशहरूमा जस्तै पोर्चुगल, माल्टा लगायत देशहरूमा मासिक तलब 1200 युरोभन्दा धेरै नै हुने गर्छ, अर्थात् करिब 2 लाखभन्दा धेरै हुने गर्छ। यदि हजुरहरू पोल्यान्ड, क्रोएसिया, माल्टा, पोर्चुगल लगायत युरोपका विभिन्न देशहरूको बारेमा प्रक्रियाहरू जान्न चाहनुहुन्छ भने
यसै भिडियोमा कमेन्ट गर्नुहोला। साथै भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।